तिम्रो नकल गर्न मन पर्थ्यो। थाहा छ आमा, त्यो दिन तिम्रो साडी, आँखामा गाजल, ओठमा रातो लिपस्टिक अनि अग्लो हिल्सको स्यान्डलमा तिम्रो सामु उड्नेछु म पनि स्वच्छन्द आफ्नो भाग्यको आकाशमा। मेरो भनसन सर्यो। Done in high heels. I was so glad to present बजारीकरणको निमित्त निलाम हो रहा है तुम्हारा निश्चल।
पुस्तक प्रकाशन, पुरस्कार और कार्यक्रम संबंधी गतिविधियां चलाई जाती हैं और यह जो आयोजन किया गया है, यह पूर्व क्षेत्र की 8 भाषाओं की लेखिकाओं का एक सम्मेलन है, जिसमें इन भाषाओं की लेखिकाओं को आमंत्रित किया गया है कविता पाठ के लिए, कहानी पाठ के लिए। और इन भाषाओं में महिला लेखन की क्या स्थिति है, महिलाएं किस तरह से विभिन्न विधाओं में लेखन कर रही हैं और वो किस तरह का लेखन है, इस पर विचार विमर्श के लिए। और यह एक बहुत ही सफल आयोजन है, जिसमें एक वरिष्ठ लेखिकाओं से लेकर
आधुनिक नेपाली साहित्य में काव्य, उपन्यास, कथा, एकांकी, नाटक, पत्रकारिता, साक्षात्कार, परिचर्चा, निबंध, संस्मरण, आत्मकथा, लोक साहित्य, अनुवाद, अनुसन्धान, चित्रात्मक कथा, यात्रा, वृत्तांत, समीक्षा, बाल साहित्य, कलात्मक लेखन, गीत, गजल।
मैं अपनी कविता पढ़ने से पहले
मुझे
अध्यक्षता में भाषण ग्रहण करने के लिए
इसका पता लगाकर वर्णन करके
गवाह रहने का
नहीं कर देते हैं।
उसी तरह अगर समाज में क्या चीज चल रहा है, कहाँ हमें सुधारना है, इसे देखने का काम साहित्य है। यानी मेरे कहने का मतलब है, साहित्य
विभिन्न लेखक लेखिकाले नारीवादी लेखनबारे आफ्ना आफ्ना विमर्श विचारहरू प्रकट गरिरहेका छन् र उनीहरू साँच्चै नारीवादी लेखनकै परिप्रेक्ष्यमा कुरा गरिरहेका छन् अथवा नारीवादी लेखनदेखि बाहिरतिरका परिप्रेक्ष्यमा पनि कुरा गरिरहेका छन्, यसबारे अलिकति अन्यलको सृजना नहोस् भन्ने हेतुले चाहिँ हामीले हाम्रा छिमेकी भाषाका आठ भाषाका साहित्यकार नारी लेखकहरूलाई एउटै मञ्चमा ल्याएर उहाँहरूबाट नारी लेखनबारे उहाँहरूको अवधारणा र उहाँको जुन एउटा वैचारिक तह छ, के कस्तो प्रकारले निरन्तर रूपले विकसित भइरहेको छ, त्यसबारे छलफल गर्नको निम्ति यो आयोजना, यो उत्सवको आयोजना गरेको हो अकादमीले। र यसमा आठ भाषा यहाँलाई थाहा भएकै कुरो हो। उनीहरूको आफ्ना आफ्ना भाषा र साहित्यमा देखा परेका नारी लेखनलाई विविध कोण र दृष्टिकोणबाट हाम्रा सामु प्रस्तुत गरेका छन्। त्यसको सैद्धान्तिक अवधारणा, त्यसको व्याख्या विश्लेषण सम्पूर्ण रूपले यहाँ राखेका छन्। र अर्को सत्रमा चाहिँ के छ भने यी व्याख्या विश्लेषण र सैद्धान्तिक अवधारणा अनुसार उहाँहरूको सृजना, कथा कविता बारेको जुन सृजना छ त्यो ठिक रूपले उत्रेको छ कि छैन, यी सिद्धान्त अनुसार यी व्याख्या विश्लेषण अनुरूप नै उहाँहरूको लेखनीले पनि ताल मिलाइरहेका छ कि छैन, त्यसमा व्यवहारमा अर्कै कुरा गर्छौँ, व्यवहारमा एउटा कुरा गर्छौँ, सिद्धान्तमा अर्कै कुरा गर्छौँ। यस प्रकारले जनमानसमा भ्रमको सृजना हुन सक्छ।
यो भ्रमलाई दूर गर्नको निम्ति अब यो पुर्वान्चलीय नारी लेखन, समकालीन नारी लेखन विषयमा जुन अकादमी र जीडीएनएसको तत्वावधानमा यो दुई दिवसीय उत्सव आरम्भ भएको छ, यो उत्सवको लक्ष्य र उद्देश्य चाहिँ एउटै हो, नारी लेखन के कस्तो रूपमा हाम्रो नेपाली साहित्यमा अघि बढिरहेको छ यसबारे हामी चाल पाऊँ र अन्य भाषामा, आठ भाषामा, हाम्रो छिमेकीका आठ भाषाहरूमा नारी लेखन विषय के कस्तो प्रकारले उहाँहरूले काम गरिरहनु भएको छ त्यो हामीले जान्न पाऊँ र हाम्रो लेखनी उहाँहरूलाई दिन पाऊँ। अन्तर्क्रिया, आदान प्रदान, यो लेखनी, यो परामर्श, यो विचार आदान प्रदान होस् भन्ने लक्ष्यलाई नै ध्यानमा राखेर यस उत्सवको आयोजना गरिएको भन्ने म प्रश्न गर्न चाहन्छु। त्यसको निम्ति तपाईँहरू सबैजनाको
रेखा कुमारीद्वारा मिथिलाञ्चलक लोक देवता Her poem 14 begins with the word "I am." This is the word that prophesies the Samsa Gurung institution, its presence in and challenges to relevance. In Shrestha Gurung compilation of her best poems, we see different strands of womanhood.